50-50 किन डिलेमा भइरहेछ भने साउथ कोरियामा कुनै समय 1955मा चाहिँ जब त्यहाँको गभर्मेन्टले लियो ऋण र त्यो ऋण लिँदा सरकार यसरी माथि गएको, त्यो ऋणलाई सदुपयोग गरेर आज हुन्डाई, आज सामसुङ, आज त्यस्ता धेरै त्यस्ता खालका नोन कम्पनीजहरूले गर्दाखेरि त्यहाँको जिडिपी पर क्यापिटा इन्कमै माथि पुगेको छ। तर हाम्रो सरकार यहाँनिर चाहिँ नि के त भन्दा त्यो लिएर खालि ऋणै तिर्नेमा गइरहेको छ। ऋणले ऋण तिरेर ऋणको कुनै पनि चिजले सरकार माथि जाँदैन, त्यस कारणले 50-50 राखेको। यो अर्थमन्त्री पढे लेखेको डक्टर जस्तो मान्छे प्रधानमन्त्री हो भने त देश त कायापलट हुन्छ भनेर प्रचण्डको विकल्प खोजियो र आज त्यही भाष्य निर्माण भइरहेको छ।
यस,
याद गर्नुभएको छ तपाईँले, रवि लामिछाने प्रधानमन्त्री बन्न नहुने कारण के त? उहाँमा संयमित छ, अहिले त पुरा चाहिँ नि भगवान् कृष्ण जस्तो बनेर आइसक्नु भएको छ, जवाफदेहिता छ, एकदम सोच सम्झेर बोल्नुहुन्छ, पब्लिकमा नि पुग्नु भएको छ, कार्यकर्तासँग नि भेटिरहनु भएको छ, विदेशी राजदूतहरूदेखि इन्डियादेखि सबैसँग चेक एन्ड ब्यालेन्स, भू राजनीतिमा पनि ठिक छ।
लोकतान्त्रिक छ, ऊ संयमित छ, जवाबदेही छ।
यसरी बन्ने हो कि एकैचोटि फुटेर त्यो आउँदैन। किनभने वाम घटकमा चाहिँ नि तँलाई म सिद्धाइदिन्छु, म नभए भन्ने टाइपको हुन्छ। तर डेमोक्रेटिकमा चाहिँ नि के त भन्दाखेरि तपाईँको बिस्तारो स्लगिस भन्छ यसलाई, इङ्ग्लिसमा स्लगिस स्ट्राटेजिक प्लानिङ भन्छ यसलाई।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तथा राजनीतिज्ञ डाक्टर सुन्दर सिंह बोहरा। हामी समसामयिक विषयमा सरकारले गरेको 100 दिने कामको विषयमा समीक्षा बहस गर्नेछौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
सरकार गठन भएको पनि 100 दिन क्रस भइसकिसकेको छ, तर हामीले त सञ्चारकर्मीको हैसियतले सरकार गठन भएको 24 घन्टादेखि नै हामीले निरन्तर प्रश्न खडा गरिरहेका छौँ, किनकि यो सरकार त्यस्तो सदा जस्तै नियमित ढङ्गले भएको होइन, यो अप्रत्याशित ढङ्गले भएको, अमानवीय ढङ्गले मानवीय क्षति भएको थियो र देश खरानी भएको स्थिति थियो, त्यस पछाडि बनेको सरकार हो। त्यस कारणले गर्दाखेरि हामीले 100 दिन पर्खिनु पनि मुस्किल भयो, तर तपाईँहरूलाई आज म 100 दिन पछाडिको प्रश्नहरू गर्दैछु। सर्वप्रथम त 100 दिनको काम चाहिँ तपाईँलाई कस्तो लाग्यो, समग्रमा कति अङ्क दिन चाहनुहुन्छ, यहाँबाट सुरु गरौँ।
म 100मा अहिले 50 अङ्कमा यो सरकारलाई रेटिङ गर्न चाहन्छु।
50 अङ्क के को आधारमा
अब 50 अङ्क अलिकति कस्तो भने तिन चारवटा त्यस्ता मुद्दाहरू छन्, त्यस्ता पोइन्टहरू जुन सरकारले गरिरहेको छ। जस्तै पहिला चाहिँ नि मन्त्रालयले ठुल्ठुलो 5 स्टारमा सेमिनार गोष्ठी गरेर मन्त्रीहरूलाई त्यहाँ खोज्न जानुपर्ने त्यस्तो खालको अवस्था थियो। तर अहिले बालेन सरकार चाहिँ नि विशेष गरी सिंहदरबारभित्रै छ र त्यहाँ सिंहदरबारमा मन्त्रीहरूले चाहिँ त्यो कार्यान्वयनहरू गरेको र त्यो विलासिताका खर्चहरूलाई चाहिँ कटौती गरिरहेको एउटा देखिन्छ, होइन। र दोस्रो चाहिँ नि कस्तो भने अब संविधान संशोधन होस्, नीति तथा कार्यक्रमहरू होस् र जनतालाई अभिमुखी कारकको रूपमा चाहिँ कार्यक्रम लिएर आउन खोजिएको जस्तो देखिएको छ। तर समग्रमा हामी अझै यो 100 दिनलाई मात्र फरक राख्दैनौँ। यसलाई एक वर्ष या 6 महिनामा पनि यसको रिजल्ट के आउँछ भने त्यो 50% पोजिटिभ पार्टमा, अब तपाईँले अर्को नेगेटिभ पार्ट सोध्नु भने म बताउँछु।
भनिनुहोस्, 50 अङ्क तपाईँले किन माइनस गर्नुभएको हो?
50 अङ्क चाहिँ नि किन नेगेटिभ पोइन्टमा छ भन्दाखेरि सुन्नुहोस् है, प्रत्येक सदनमा होस् सडकमा होस् जवाबदेहिताको प्रश्नै प्रश्न गरेका, त्यो हरियो रिबन लाएर सदनमा गएर पलेटी कसेर बसेका, हामी 100 दिनमा मात्र दियो भने यो गर्छु ऊ गर्छु भनेर डिङ्गे हाँकेका सभापति रवि लामिछाने लगायतका बालेनदेखि लिएर अब जस्तै एउटा सिम्पल एक्जाम्पल, प्रेम आचार्यको मृत्यु हुँदाखेरि तपाईँको सिधा चाहिँ नि सरकार फेलियर भएको सङ्केत भनेर भन्नुहुन्छ, घोषणा गर्नुहुन्छ।
विद्रोहको घोषणा।
र अहिले आफ्नै सरकार हुँदाखेरि चाहिँ नि आज भर्खर चाहिँ नि गणेशजीको चाहिँ त्यो यस्तो खालको दुःखदपूर्ण घटना भयो। भनेपछि यो 50 अङ्क किन भन्दाखेरि सिम्पल प्रश्नै प्रश्न उठाएर सरकार बनाएका यी सरकारहरू अहिले प्रश्नको उत्तर दिँदा तपाईँहरू पत्रकारको अघिल्तिर मन्त्री भाग्ने, सांसद भाग्ने, प्रधानमन्त्री त कुन कुनामा छन्, पहिला हामीहरूको बाबुबाजेले भीमसेनको देउता भन्थे, त्यहीँ गएर पुजेपछि मात्र प्रसन्न हुन्थे, त्यो भएको छ।
तपाईँले 50 अङ्क दिइराख्नु हुँदाखेरि आश्चर्य लागेको छ अलिकति, तर किन भन्दाखेरि 100 दिनमा गर्नुपर्ने चिजहरू हामीले नतिजा त्यस्तो धेरै खोजिहालेको त होइनौँ, जनताले खोजेको त होइन, तर भएको कुरामा पनि धेरै राष्ट्रियताको मुद्दादेखि लिएर सतै जनताले चाहेको सुशासनको कुरालाई लिएर त्रुटिहरू धेरै गरेको पनि भन्छन्।
अब यस्तो म तपाईँलाई बुदागत रूपमा कूटनीतिक रूपमा फेलियर भयो सरकार, किनभने प्रधानमन्त्रीले सदनमा आएर बोलेको कुरा ट्रोल भएको छ जो जुन सीमाको विवादमा, यो कुरा धेरै व्याख्या गरिरहनु परेन। दोस्रो, तपाईँको अचानक चाहिँ तपाईँको अहिले हामीहरूको झन्डै झन्डै प्रति व्यक्ति चाहिँ नि 1,08,000को हामीलाई ऋण बोकाइदिएको छ। हिजो अस्ति मात्र 3.5 खरबको चाहिँ नि ऋण लिएको छ र 48 दिनमा 48 अरब चाहिँ नि ऋण लिएर सरकारले रेकर्ड ब्रेक गरेको छ। जुन ओली सरकार र कङ्ग्रेस सरकारहरूले वर्षौँ नगरेको चिजहरू यसले यति चाँडै। तर हाम्रो एउटा अपेक्षा किनभने 50-50को किन डिलेमा भइरहेछ भने साउथ कोरियामा कुनै समय 1955मा चाहिँ जब त्यहाँको गभर्मेन्टले लियो ऋण र त्यो ऋण लिँदा सरकार यसरी माथि गएको त्यो ऋणलाई सदुपयोग गरेर आज हुन्डाई, आज सामसुङ, आज त्यस्ता धेरै त्यस्ता खालका नोन कम्पनीजहरूले गर्दाखेरि त्यहाँको जिडिपी पर क्यापिटा इन्कमै माथि पुगेको छ। तर हाम्रो सरकार यहाँनिर चाहिँ नि के त भन्दा त्यो लिएर खालि ऋणै तिर्नेमा गइरहेको छ। ऋणले ऋण तिरेर ऋणको कुनै पनि चिजले सरकार माथि जाँदैन, त्यस कारणले 50-50 राखेको।
तपाईँले ऋणको विषयमा कुरा उठाइहाल्नुभयो, जस्तो कि प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न मुलुकका कूटनीतिक नियोगहरूसँग सार्वजनिक रूपमा मात्रै हामी भेटघाट गर्छौँ, गोप्य तरिकाले गर्दैनौँ भन्ने भाष्य जुन निर्माण भइरहेको थियो, यही अवस्थामा एडिबीको अध्यक्षसँग जसरी भेट भयो, त्यस पछाडि ऋण लिने विषयमा निर्णय भयो गर्यो, यस विषयलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? के प्रयोजनको लागि यो ऋण लियो भन्ने पनि अझै सार्वजनिक भइसकेको छैन। सम्भवतः ऋण दिने जति पनि बैङ्कहरू छ, विश्व बैङ्क भयो, एसियाली बैङ्कहरूले त यस्ता भौतिक संरचना बनाउनको निमित्त मात्रै दिन्छ भन्ने छ, उत्पादन, कृषि यस्ता यस्ता चिजहरूमा रोजगारको क्षेत्रमा दिँदैनन् भन्ने पनि छ। तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, पहिला कुरो त यो कस्तो हुन्छ भने यो इङ्ग्लिसमा भन्यो भने रडलेस बोट भन्छ, अ बोट विदाउट क्याप्टेन। अब तपाईँको कस्तो हुन्छ भनेदेखि यिनीहरूको कस्तो भने कुनै पनि कार्य योजना कार्य खाका नभई कहाँ यो लगानी लिने, लगानी यो गरेपछि कहाँ गर्ने भनेर यिनीहरूले चाहिँ नि त्यो प्लानिङै गर्न सकेको छैन। अब कुटनीतिकसँग नभेट्ने अथवा ट्रान्सपरेन्सी भनेको चाहिँ नि हामी जापान होइन, जापानले हो भनेदेखि उसको ल्याङ्ग्वेज जापानिजमै कुरा गर्छ, किनभने ऊ सम्पन्न छ, हामी विपन्न छौँ र विपन्नको राष्ट्र प्रमुखले त्यो खालको एटिच्युड देखाउन मिल्दैन। किनभनेदेखि हामीले त हरेक कुटनीतिज्ञहरूसँग बसेर डिप्लोमेट्सहरूसँग हाम्रो दुःख सुखहरू सेयर गरेर उत्पादनदेखि कृषिदेखि लिएर पूर्वाधार विकासहरूमा सबैमा साझेदार हुनु पर्यो सरकार। अब यहाँनिर त्यो एटिच्युड देखाउने सरकार हामी कहाँ छौँ, के सम्पन्न छ? सरकार जन्म भएको एक हप्ताभित्रमा ऋण लिनुपर्ने सरकारले कुटनीतिसँग हामी बोल्दैनौँ, हामी त्यो भाष्यमा जाँदैनौँ, पहिलाकाले पूर्व सरकारले त्यस्तो गर्यो भन्ने हो र हामीले त कसरी हुन्छ त्यो प्रधानमन्त्रीले आफ्ना एकदमै दूरदृष्टिका अथवा मन्त्रीहरूले दूरदृष्टिका प्लानिङहरू लिएर आएर कार्ययोजना बनाएर ऋण लिने, यो ऋण यहाँ उपभोग हुन्छ भनेर देखाउने, त्यो गर्नुपर्ने जरुरी छ। त्यो भएको देख्दैन, त्यस कारणले हामी यसमा असन्तुष्ट छौँ।
जसरी तपाईँले कुरा गरिराख्नु, अघि मैले प्रश्न अलिकति फेरि दोहोऱ्याइहालेँ यसमै, ऋण के प्रयोजनको लागि, किनकि धेरै ऋण लिने मुलुकहरू हाम्रो जस्ता साना मुलुकहरू, अविकसित अथवा विकासोन्मुख मुलुकहरूले ऋण लिँदाखेरि कुन हालतमा पुग्नु परेको थियो हामीले छौँ, दृष्टान्तहरू उदाहरणहरू धेरै छन्, कतै त्यही स्थितिमा त जाने होइन भन्ने प्रश्न पनि छ।
यसमा दुईवटा एङ्गलबाट स्टडी गर्नुपर्छ। पहिलाको सरकार एमाले कङ्ग्रेसले जुन चाहिँ सरकार गर्यो त्यो लिएको ऋणलाई ऋण तिर्नको लागि भनेर अहिले रासपा सरकारले त्यसलाई चाहिँ नि एक्जिक्युसन गरिरहेछन् होइन, अथवा प्रमाणित गर्न कोसिस गरिरहेछन्। तर हामी के अनभिज्ञ भइरहेछौँ भनेदेखि मैले भनेँ नि त, ऋण के को लागि लिएको भनेर हामी पनि अनभिज्ञ छौँ। जस्तै अब भनौँ न, काठमाडौँ पोखरा फास्ट ट्र्याक बनाउनु खोजेको हो कि अथवा काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउनु खोजेको हो कि, कमसेकम त्यो चिज हामीले यो पैसा यो कारणको लागि लिएको, यसरी लिएको भनेर भनिदिए त राम्रो हुन्छ। त्यो योजनै देख्दैनौँ हामीले, तलब बाँड्नलाई, ऋण तिर्न।
यस्ता खालका ठुल्ठुलो योजनाहरू जस्तो भौतिक पूर्वाधारमा लगानी गर्ने ऋणले देशलाई भोलिको दिनमा गएर कहाँसम्म पुर्याउँछ भन्ने कुराहरू तपाईँले कतिसम्म सोच्न सक्नुहुन्छ? किनकि उत्पादनमा लागू भएन, रोजगारमा लागू भएन भने त यो ऋणले त केही ब्याक त दिँदैन नि त, ब्याज मात्रै तिर्ने
अनि त्यही त बार बार हामी एउटा राजनैतिक रूपमा अथवा कुटनीतिक रूपमा अथवा आर्थिक रूपमा हामी आवाज उठाइरहेछौँ त। अहिले अस्ति भर्खर हामीलाई चाहिँ नि त्यो फाइनेन्सियल एक्सन टिमले चाहिँ नि 4 महिना दिएको छ, हामी ग्रे लिस्टमा छौँ। स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले नै आफैले कन्फेस गरिसक्नु भएको छ कि हामी त्यो ग्रे लिस्टबाट ग्रिनमा कसरी आउने, हामी एकदम मोस्ट प्रोभाब्ली हामी ब्ल्याक लिस्टमा जाने छ चान्सेस। अब त्यसले त्यो ऋण किन लिएको भनेर ऋणैमा चाहिँ सरकार चलिरह्यो।
तपाईँलाई मैले रोकिहालेँ, कुनै पनि सरकारको अर्थमन्त्रीले हामी ब्ल्याकलिस्टेड हुँदैछौँ है भनेर त्यो आशंका बताउनु सदनबाट यो इतिहासमा सम्भवतः कम्ती मात्रै हुन्छ, उहाँले त्यो भनिदिनु भयो।
होइन, अब यसको लागि चाहिँ नि कस्तो छ हेर्नुहोस्, मेन्टल्ली सिक्किममा जस्तै मेन्टल्ली सरकारका पक्षहरूबाट एकपछि अर्को हामीलाई र के भन्छ राजनैतिक रूपमा, कूटनीतिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा चाहिँ नि बिस्तारो प्यारालाइज गर्दै डिसेबल बनाउँदै गइरहेका छन्। र एकैचोटि त्यो भन्यो भनेदेखि त भोलि त घर घर खोजेर फेरि अस्तिको भदौ 23 र 24 जन्म हुन्छ। र हामीले त पूर्व जानकारी दिइरहेका थियौँ है, हामीले कोसिस गर्दा गर्दा नसकेको है भनेर चाहिँ त्यो भनाउनलाई त्यो भाष्य निर्माण भइरहेको छ कि। र यो चिजहरू चाहिँ नि हामी कोल्याप्समा जानुको कारण यो यो भयो र पूर्व सरकारले यो गरेको थियो, हामीले यो गर्न खोज्यौँ सकेनौँ, त्यसकारण हामीले चाहिँ नि फलानुलाई अब गुहार्न पर्यो, 1985को सन्धि अनुसार हामी जानु पर्यो अथवा फलानु देशलाई हामीले गुहार्न पर्यो भनेर यो श्रीलङ्का या पाकिस्तानको मोडलमा जान लाग्यो भनेर त धेरै विज्ञहरूले भनिरहेछन्।
यस, तपाईँलाई मैले यहीँ रोकेर प्रश्न गरेँ फेरि पनि, जसरी अर्थमन्त्रीले यस्तो यस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको छ कि उहाँै अर्थमन्त्री फुक्का फाल यस्तो ऋण लिएर देश बन्छ भनेर उहाँले नै भन्नुभएको थियो सडकमा हुँदाखेरि, आएर मन्त्री हुँदाखेरि उहाँले सुत्दा पनि ऋण चाहिन्छ भनिरहेको अवस्थामा विकास उन्मुख देशदेखि विकासशील देशमा यो केही महिना अगाडि नै गइसकेको देश हो, तर पत्र पठाएर फेरि रोकेको छ 3 वर्षको लागि, ऋणै लिनुको लागि सम्भवतः यो गरिएको हो। हामी यसमा पूर्णतः विश्वास छौँ हामीले आकलन गरेको कुरामा। तपाईँलाई चाहिँ के लाग्छ?
अब एउटा सर्टेन टाइम फ्रेमसम्म तपाईँलाई ऋणको पनि एउटा दायरा हुन्छ, लिमिटेसन हुन्छ, त्यो चिजहरू सरकारको हामीलाई अहिले ट्रस्ट वर्दी त्यहाँनिर छ होइन। सरकारलाई अहिले पनि एडिबीले, वर्ल्ड ब्याङ्कले अथवा अरू अरूले चाहिँ त्यहाँ लगानी गरिरहेको छ। एक दिन एउटा यस्तो समय आउँछ कि त्यो सबैले ट्रस्ट गर्न छोडिदिइसकेपछि नै ब्ल्याकलिस्ट हुने हो होइन। त्यसपछि हाम्रो मुद्रा चल्दैन, हाम्रो सबै चिजहरू, फाइनेन्सियल चिजहरू, तपाईँको स्वापहरू सबै कुनै पनि स्विपहरू चल्दैन होइन। अब रह्यो कुरा के भन्दाखेरि सरकारले अहिले अब रिभाइभ गर्ने पोलिसी, रिकन्स्ट्रक्ट गर्ने पोलिसी पहिलाकोले के गर्योतिर गएर करेक्सन हुँदैन कि। तपाईँले याद गर्नुभएको छ पत्रकार साथीलाई म के भनौँ भने सरकार केमा गइराखेको छ भने मूल मुद्दामा गइराखेको छैन कि। सरकार सानोतिनो को 34 नम्बरको सचिव बनाउने, को 4 नम्बरको न्यायपालिकाको प्रधान न्यायाधीश बनाउने, यी कुराहरू भनेको त्यो जर्नल एउटा के भन्छ एक्जिक्युसन पार्ट हो, सम्पादन गर्ने तरिका। हामीलाई आज चाहेकोमा मैले बार बार भन्दै आइरहेको छु र आदरणीय माननीय डाक्टर स्वर्णिम वाग्लेलाई नि के भन्छु भन्दाखेरि हामीलाई अहिले चाहिएको कृषि उत्पादन, मल, विकास, वृद्धि, पर क्यापिटा, जिडिपी माथि लाने सरकार चाहेको के, हामीलाई अरू चाहिरहेकै छैन। यो कुराहरू उहाँहरूले संस्थागत गर्न पर्यो। राजनीतिका त्यो दाउपेच, दुईजनालाई कार्य नियुक्ति फाँड्देम, त्यो ट्रेड युनियन खारेज गर्ने, त्यसले के पनि प्रोडक्टिभिटी आउँदैन।
तपाईँलाई मैले यहीँ तपाईँले जोडिहाल्नुभयो, मैले प्रश्न गर्ने लागेको थिएँ।
हजुर,
जस्तै कि प्रत्येक मन्त्रालयमा 5-5 जना सल्लाहकारहरू नियुक्ति गर्ने, अब तपाईँले 7 जना होइन, यो चाहिँ मन्त्रालय घटाउने, मुसा मार्ने, हात्ती पाल्ने त्यो दोग्लापन देखियो क्या।
7 जना होला मेरो।
यसलाई चाहिँ कसरी तपाईँले जोड्दै हुनुहुन्थ्यो, मैले प्रश्न जोडेँ।
होइन, यसमा चाहिँ नि कस्तो छ भने सुशासनको नाममा उहाँहरूले चाहिँ यो किन, उहाँहरूले त के भनेको थियो भने उहाँहरूको विधानमा पनि छ, उहाँहरूको प्रतिबद्धतामा छ, उहाँको बोलीचालीमा, बाचापत्रमा छ कि हामी सकभर अझ संसदलाई पनि मन्त्री बन्न नदिने एउटा, दोस्रो आधा स्यालेरी गर्ने दोस्रो, तेस्रो चाहिँ नि हामीले के भन्दाखेरि यो चाहिँ नि सचिवालयहरू चाहिँदै चाहिँदैन, किन चाहियो एउटा सांसदलाई, ऊ आफैमा सक्षम हुन्छ, ऊ आफैमा दक्ष हुन्छ भनेर एक के अरे एडभोकेसी वकालत गर्दै आएको पार्टीले आज 7 जना हेर्नुहोस्, 61 जना सचिव छन् नेपाल सरकारको भने उनीहरू 57 जना राखेर यो काम गर्न कोसिस गरिरहेको छन्। र त्यहाँ एउटा समान
त्यसभित्र पनि कुमार बेन सल्लाहकार प्रधानमन्त्रीको आफ्नै घरभित्रको मान्छे।
तिनीहरू त अब प्रधानमन्त्रीले पाइहाल्ने भयो। हेर्नुहोस् राईजी, कतिजना छ। अब समानान्तर प्रशासन चलिसकेपछि अथवा त्यो ब्युरोक्रेसी चलिसकेपछि कर्मचारी तन्त्रमा त्यसले काम गर्दैन। त्यस कारणले हामीले के देखिरहेछौँ भने सरकारको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैमा एउटा संरचनालाई चाहिँ नि डिमोलिस अर्थात् यसलाई चाहिँ नि के भन्दा भत्काउने र नयाँ संरचना बनाउने जुन नीति लिएको छ त्यो नीतिले काम गर्दैन। त्यो नीतिले काम गर्दैन। किन भन्दाखेरि हामीले के फेरि राजसभाको एउटा बाचापत्रमा के थियो भन्दाखेरि आधा हामी नयाँपन ल्याउँछौँ र आधा पुरानै चिजहरूलाई चाहिँ नि हामी संस्थागत गरेर ब्लेन्ड गरेर हाइब्रिडमा सरकार चलाउँछौँ र नयाँपन लिएर आउँछौँ भन्ने उहाँहरूको सिद्धान्त थियो। तर यहाँ अहिले के भइरहेछ भने कम्प्लिटली डिमोलिस गरेर चाहिँ नयाँ संरचना ल्याउन कोसिस गरिरहेछ।
क्रम भङ्ग गर्दै
त्यो क्रमभङ्ग, त्यो चाहिँ नि न्यायालयमा क्रमभङ्ग भयो, प्रशासनमा अहिले अब ब्युरोक्रेसीमा क्रमभङ्ग भयो आजबाट।
हो,
त्यस्तै अब तपाईँको युनियन खारेजीदेखि त्यो टु सम एक्सटेन्ट राम्रो छ, ठिक छ, तर त्यसले दीर्घकालीन रूपमा चाहिँ नि के त देशको छैन। अब अझै पनि म फोकस गर्छु, त्यो सरकार होइन, त्यसले हामीलाई केही पनि फरक पार्दैन कि तपाईँको मुख्य सचिव कसलाई राख्यो, मुख्य प्रमुख न्यायाधीश या प्रधान न्यायाधीश कसलाई राख्योसँग त्यो एउटा सरकारको एउटा पार्ट हो। तर हामीलाई पहिला बाबुराम भट्टराईलाई, त्यसपछि हामीले त्योभन्दा पहिला चाहिँ हाम्रो खतिवडा, डाक्टर खतिवडालाई या रामशरण महतलाई हामीले अपेक्षा गरे जस्तै स्वर्णिम वाग्ले र बालेन सरकारबाट चाहिँ हामीले के अपेक्षा गरेका छौँ भने हामी आर्थिक उन्नति, उहाँको एउटा चाहिँ नि ओडै छ कि उन्नत आर्थिक नीतिमा हामी भनेर उहाँ टाउको हल्लाइ हल्लाइ यस्ता फुक्का फाँट चाहिँ नि उसमा पद्धतिमा जान्छौँ, हामी आएपछि यसरी ल्याउँछौँ भने हामी त्यहाँ चाहन्छौँ।
त्योभन्दा धेरैको अपेक्षा।
हाम्रो स्यालेरी 25,000बाट चाहिँ 50,000 होस्, प्रत्येक कृषिमा उत्पादनमा मान्छेहरूले कमाइ गरून्, हामीहरूको अन्टरप्रेनरहरू उद्यमीहरू चाहिँ हरेक दिन 100जना जन्मिउन् र तिनीहरूलाई सब्सिडी दिउन्, तिनीहरूलाई चाहिँ नि गर्ने भन्दा शिक्षा र स्वास्थ्यदेखि लिएर सबैमा कर लिएर जनतालाई चाहिँ नि त्यो एउटा स्क्विज म्यानेजमेन्ट भन्छ, निचर्ने पद्धति भन्छ त्यसलाई, निचरेर आर्थिक निकाल्न कोसिस गरिरहेछ, त्यसले झन् माइनसमा जान्छ।
तपाईँले यहाँ पनि जोडिहाल्नुभयो कि अर्थमन्त्रीले हिजो एउटा अभिव्यक्ति दिनुभएको थियो कि तपाईँले भन्नुहुन्छ करको भार धेरै भयो, करै कर मात्रै भन्नुहुन्छ, त्यसो भए कर कहाँबाट असुल्ने हो त, कहाँबाट सरकारले कर लिने हो त, त्यो पनि बाटो देखाइदिनु पर्यो विरोध गर्दै गर्दाखेरि भनेर भन्नुभएको थियो। यदि जनताले नै देखाइदिनु पर्ने हो भने अर्थमन्त्री के का लागि विश्व प्रसिद्ध नम्बर 1 अर्थशास्त्री हुँदै अर्थमन्त्री हुनुभएको डाक्टर स्वर्णिम वाग्ले किन त्यो पोजिसनमा भन्ने प्रश्न पनि त आइरहेको छ नि।
अब तपाईँले विश्व प्रसिद्ध भनिरहँदाखेरि चाहिँ नि अब धेरै विज्ञहरूले भनिरहेछन् उहाँ एउटा कुनै विदेशी संस्थामा एउटा काम गरेको कारिन्दा मात्र हो र उहाँले अहिले पछिल्लो चरणमा इन्सुरेन्समा लिएर आएको पोलिसी र उहाँको स्टेटमेन्टलाई हेर्दाखेरि he is no more economist भन्ने पनि बुझिसकियो होइन। अब तपाईँको कस्तो भनेदेखि त्यो ब्ल्याक स्वान भनेको त्यो एउटा छ होइन, त्यो नीति, त्यो चाहिँ नि कालो हाँस जो चाहिँ नि आजभन्दा 500 वर्ष अगाडि नै निकोलस तलेबले निकालेको छ त्यो किताब। त्यो किताबमा हामी एउटा यस्तो रिसेसन मन्दीमा पुग्छौँ भने नेपाल अहिले त्यहीँ पुगिरहेछ। तर उहाँले चाहिँ नि त्यो रिभाइभका हामीलाई बोल्दाखेरि चाहिँ मैले पनि दुई चारवटा कार्यक्रम अटेन्ड गरेको छु डाक्टर स्वर्णिमको, र त्यो अटेन्ड गर्दाखेरि उहाँको बोल्ने तरिका, उहाँले चाहिँ मान्छेहरूलाई एउटा कन्स्ट्रक्टिभ भिजन, आइडियाज र त्यो एउटा रचनात्मक सुझावहरू दिँदाखेरि त पहिला चाहिँ नि राम्रो थियो। र म के भन्छु भने राईजीलाई, तपाईँले अर्कोको जुत्तामा आफ्नो खुट्टा हालेपछि मात्र थाहा हुन्छ कि कति दुख्छ, कति कम्फर्टेबल हुन्छ र कति तुना मान्न पर्ने भनेको।
एब्सोल्युटली।
अहिले आएर प्रत्येक मन्त्री, प्रत्येक र सांसदहरू र जुन पहिला प्रश्न उठाएका थिए नि, अहिले उत्तर दिने ठाउँमा पुग्दाखेरि चाहिँ नि अहिले खुसबु ओली, ज्ञानेन्द्र बहादुर शाही, हर्क साम्पाङलाई यति इजी जब भइरहेको छ र त्यसै गरी राजसभाका सांसदहरू मरेतुल्य भइरहेछन् कि उनीहरूलाई आन्सर दिन, एन्टिसिपेट गर्नलाई it's very harsh and being hard. That's why the गभर्मेन्टको अहिले फेलियर हुने सम्भावनामा आयो।
हिजो भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल त तपाईँको चाहिँ नि 100 मिटर धेरै टाढासम्म भाग्नुभयो सञ्चारकर्मीहरूले गणेश नेपालीको मृत्यु जुन आत्मदाहको प्रकरणलाई जोडेर प्रश्न गर्दै गर्दाखेरि त्यो अवस्थासम्म पुग्नुपर्ने आयो। 100 दिन पनि क्रस नभइकन यो सरकार जवाफदेहिता र तपाईँको चाहिँ प्रश्नबाट टाढा नहुने भन्ने त्यो नजिर बसाएर आएको आन्दोलन विद्रोह मार्फत आएको सरकार आज गरिब निमुखा न्यून मध्यमवर्गीयहरूलाई पेलेको पेलै छ, करको दर बढाएको बढाएकै छ। तपाईँले यसलाई कहाँसम्म यो सरकार जान्छ, तपाईँको अनुमान आकलन के गर्न सक्नुहुन्छ?
अब एउटा यस्तो हुन्छ, पहिला म अलिकति फ्ल्यासब्याकमा लैजान्छु। 100 दिन हामीलाई दिनुभयो भने हामी हाँसी हाँसी जनताका मुद्दाहरूलाई सिंहदरबारका शासन जनताको ढोका ढोकामा पुर्याउँछौँ, कानुन पुर्याउँछौँ, न्याय पुर्याउँछौँ, पद्धति पुर्याउँछौँ, प्रक्रिया पुर्याउँछौँ, विधि पुर्याउँछौँ, विचार पुर्याउँछौँ भनेर पटक पटक शब्दको जाल फालिएको थियो। तर आज त्यही कुर्सीमा बस्दाखेरि सम्माननीय सभामुख रिसाउनुहुन्छ, मन्त्री रिसाएर आक्रोश पोखेर पूर्वाधारले खुट्टा भाँचिदिन्छु भनिसक्नुभयो, सांसदहरू घिसारेर ल्याउनुपर्छ भनेर सम्म पुगिसके। भन्दा जब मैले अघि भने नि त्यो कुर्सीमा बसिसकेपछि बरु पहिलाका सरकारहरू त कमसेकम हाँसी हाँसी सहने त रहेछन् नि त, होइन त?
सांसदहरूलाई त व्हिप जारी गरिसक्यो हो, सांसदहरूलाई त व्हिप जारी गरिसक्यो, स्क्रिप्ट तयार पारेपछि हामीले हेरेपछि मात्रै हो सेन्सरसिप
होइन हो, सेन्सर होइन, सेन्सरसिप लगाइसक्यो भनेपछि कति क्षमता भएको दक्षता भएको, कुनै बेला मैले पनि प्रशिक्षण दिएको थिएँ, मलाई अहिले गिल्टी माइन्डेड हुन्छ कि के प्रशिक्षण दिएछ भनेर।
हो।
अब तपाईँले भनिरहेको प्रश्नमा चाहिँ नि सरकारको के छ त भविष्य यो भन्दाखेरि चाहिँ नि के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, मैले हिजो मात्र एउटा स्टेटमेन्ट लेखाएको थिएँ, नेपाली काङ्ग्रेसलाई सकाउने नेपाली काङ्ग्रेस चाहिँ एकदम मरेर लागिरहेछन् अहिले, हेर्नु होला होइन, बजारमा च्यापच्याप्ती छ। एमालेलाई एमाले नै सकायो, माओवादीलाई माओवादीले नै जनार्दनदेखि लिएर सबै मान्छेहरू त्यो सबैजनाले सकायो, सक्यो।
माओवादी त सक्यो।
त्यसै राप्रपालाई राप्रपाले सकाइसक्यो होइन, Dhawal Shamsher and all company भयो नि। अब लास्टमा राजसभामा वाट भन्ने प्रश्न हुन्छ। अब राजसभामा पनि के त भन्दाखेरि कतिन्जेल उनीहरूको त्यो मनका वेदनाहरू, भावनाहरू, जनताका आवेगहरूलाई झन् ठाउँ ठाउँमा पिट्न सुरु गरिसके। पिट्नु भनेको फिजिकल्ली पिट्नु पर्दैन नि, तपाईँको मेन्टल्ली ह्यारास गरेर तपाईँले के बोल्नुभयो त, हाम्रो क्षेत्रको बारेमा के भन्नुभयो भनेर पुरा लिएर आउनु भनेको। र त्यो सदनमा बोल्न नपाउँदा अब झन् सेन्सरसिप लाउँदाखेरि अब तपाईँले भनेको भविष्य तपाईँहरूले नै राख्नुहोला, भविष्य कहाँनिर छ भन्ने।
मैले यसैमा जोडेँ, राष्ट्र स्वतन्त्र पार्टीको सरकार छ अहिले, यो सरकारको भविष्य के, पार्टीको भविष्य के भनिराख्दाखेरि जसरी पार्टीको महाधिवेशन सम्पन्न भयो, कसरी सम्पन्न भयो हामीले देखिरहेका छौँ, कतै राम्रो कतै नराम्रो, पहिलोचोटि हो, ठिक छ। विधान संशोधन पनि भयो, पार्टीको सभापति अझै बलियो ढङ्गले, कतिजनाले कतिपयले भन्छन् पार्टीमा नियम कडा बनाउनुपर्छ, यो ठिकै हो संशोधन गरेको भन्ने छन्। कतिपयले पार्टी फुटाउनेको निमित्त प्रधानमन्त्री बालेन्द्र शाहलाई त्यो ब्रेक लगाउनको लागि सभापतिले यो कदम चालेको हो पनि भन्ने भन्छन्। त्यहाँनिर धेरैवटा दुई तिनवटा राइट टु रिकलदेखि लिएर तपाईँको चाहिँ भनेको मानेन भने स्वत खारेज परे पद खारेज गर्नेदेखि लिएको संशोधन गरेको छ। यसलाई तपाईँले के देख्नुहुन्छ कि पार्टी स्वत 5 वर्ष जान्छ या बिचमा केही हुने सम्भावना?
यसको सबै कुराहरू मलाई जानकारी छ, त्यसकारण म यसलाई तपाईँलाई बुदागत रूपमा भनिदिन्छु होइन।
हस् हस्
प्राइमरी भनेको उनीहरूले शब्दजालका मात्र हो, प्राइमरी गरेको देखिँदैन देखिँदैन, गर्दा नि गर्दैनन्, सामाजिक सञ्जालमा चाहिँ गर्छन्। लिडरसिप एकाडेमीमा कुनै दिन मैले प्रोजेक्सनै गरिदिएको, त्यो देखाउँछन्, गर्छन्, तर गर्न सक्दैनन्। लिडरसिप एकाडेमी गरे भए आज त्यो सदनमा सांसदहरूले चाहिँ नि त्यो कर्मचारी महोदय भन्ने शब्दहरू आउँथेन होला, हेर्नुहोस् है, शब्द चुक्दैन थियो होला। हामी पनि त यहाँनिर तपाईँसँग शब्द चुकिरहेको छैनौँ। तेस्रो कुरा तपाईँले भनिरहँदाखेरि महामन्त्रीलाई आजभन्दा अरूले भन्छन् महामन्त्रीको चुनाव गरियो भनेर, तर म भन्छु आजभन्दा 1.5 वर्ष अगाडि नै कविन्द्र बुर्लाकोटीलाई राख्नुभन्दा अगाडि नै सेटिङ थियो विपिन आचार्यलाई बनाउने भनेर, किनभने त्यो ग्यालेक्सीको टिमै आउनुपर्छ भन्नेमा थियो र एउटा लिएर आउन खोजेको सोभिता गौतम थियो, ऊ ल्यायो र एउटा एकदम कन्स्ट्रक्टिभ उनीहरूको एउटा टिम अप भयो। अब तपाईँले संविधान 68को के अरे विधानको 68 भन्ने कुरा आयो, त्यो चाहिँ प्रधानमन्त्री या संसदीय दलको नेतालाई चाहिँ नि त्यो ट्र्याकिङ गर्ने, त्यो चाहिँ नि ट्र्याकिङ गर्ने तरिका चाहिँ नि किन भन्दाखेरि हामीले पहिले भनेका थियौँ, जब धारा 91मा सभापतिलाई सभापति हुन नदिएपछि डिपी अर्याल चाहिँ सभापति भइरहँदाखेरि अहिले सबै मुद्दाहरू फिर्ता भइसकेपछि अधिवेशन तत्काल चाँडो गरियो, वैधानिक सभापति बनाइयो, त्यो पनि एकल उठाएर, र त्यसपछि आएर अब त्यो सभापतिले चाहिँ नि के त भन्दाखेरि आफूमा तपाईँको 11जना पदाधिकारी हाल्ने, त्यसपछि आएर त्यो तपाईँको 51जना चाहिँ नि केन्द्रीय सदस्य हाल्ने, सबै शक्तिशाली बनाएर एउटा पार्टी कमान्ड चलाउनु कोसिस गरिरहेको छ।
यस,
त्यो उहाँहरूको आन्तरिक कुरा हो, तर पनि हामीले सर्फेसमा हेर्दा डेमोक्रेटिक लाइनमा देखिँदैन होइन, किनभनेदेखि त्यो शक्ति सञ्चय र शक्तिलाई चाहिँ नि आफूप्रति चाहिँ नि गिरफ्त गर्ने पहिलाका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा अरूभन्दा पनि बढी देखियो यो कुरा।
बाहिरबाट देख्दा एमालेलाई त्यो देखि त्यो भयो भन्थ्यो, त्योभन्दा गजब भयो।
र यो एउटा कुरा भन्न चाहन्छु र अन्तिममा यो के छ भने यो पीडादायी के भयो भन्दाखेरि मधेसको छोरा मनिष प्रवक्ता मान्छे सबैभन्दा राम्रो प्रतिभाशाली व्यक्ति आहुतिमा गए। हेर्नुहोस्, उहाँले सेक्रिफाइस, उहाँको राजनीति नै जीवन सकिने तर्खरमा गयो। हेर्नुहोस्, किनभने अनि मैले भन्ने गर्छु जहिले पनि, यो मुलुकमा तिनवटा क्यारेक्टर भएको अथवा चरित्र भएको व्यक्ति कहिले पनि राजनीतिमा आउन सक्दैन। के के? एउटा इमान्दार, मनिष झामा इमान्दारिता थियो, निष्ठा थियो, त्यसकारण उनी आएनन्। दोस्रो के भने बौद्धिकता थियो उहाँमा, क्षमता थियो, दक्षता थियो, त्यो भएर आएनन्। र अर्को कस्तो भने राष्ट्रभक्त, राष्ट्रभक्त मान्छेलाई पनि आम नागरिकले नै रुचाउँदो रहेनछ र पार्टीमा पनि रुचाउँदो रहेनछ, किनभनेदेखि देखिएछ यो पालि यो तिनवटा भएको। त्यही भएर मनिष झा एउटा चाहिँ नि सेक्रिफाइस क्यारेक्टर बने हामीले हेर्दाखेरि है। अब उहाँले कसरी विश्लेषण गर्छन्, पार्टीले कसरी गर्छन्, कार्यकर्ताले कसरी गर्छन् आफ्नो ठाउँमा छ, तर एउटा चेक एन्ड ब्यालेन्स पनि हुन्थ्यो। हेर्नुहोस्, सभापति पहाडी मूलको र महामन्त्री तराई मूलको हुँदाखेरि चाहिँ नि एउटा राष्ट्रिय party check and balance हुन्थ्यो र दर्शक के अरे कार्यकर्ताले या आम नागरिकले हेर्ने पनि भिजन अर्कै हुन्थ्यो, लोकतान्त्रिक देखिन्थ्यो पद्धति।
चेक एन्ड ब्यालेन्स हेर्दाखेरि लोकतान्त्रिक समावेशी देखिन्थ्यो।
हजुर हजुर,
भनेपछि पार्टीभित्र तपाईँले मैले सोधेको प्रश्नमा चाहिँ आउनु भएन। मैले अब आकलन किनकि धेरैले गरिसकेको स्थिति छ आजसम्म यो विधान अधिवेशनले र यो अहिले जति प्रवृत्ति देखिरहेको छ नि, जुन प्रवृत्ति छ प्रधानमन्त्रीको जवाबदेहिता नहुने, बाहिर ननिस्किने, हिजो आज जे जे घटनाहरू घटिरहेको छ यही कुराले लिएर हिजो उहाँले के के भन्नुहुन्थ्यो, के के अभिव्यक्ति दिनुहुन्थ्यो, के के लेख्नुहुन्थ्यो, त्यो त हामीलाई प्रष्टै थाहा छ।
कुन चाहिँ नै
र यस्तै यस्तै कारणले गर्दाखेरि कतै फुट्ने त होइन भन्ने पनि आशंका गरिएको छ।
होइन, फुट्दैन, पार्टी फुट्दैन। तपाईँलाई म संस्मरण गराइदिन चाहन्छु, 2056 सालमा गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री भनेर उठाउनु भयो, प्रसाबाट आउनुभयो, जित्नुभयो, प्रधानमन्त्री पनि खानुभयो र केही समय पछाडि 6 महिना चान्चुन पछाडि चाहिँ नि उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनु भनेर पार्टी कमान्डबाट यस्तै अहिले 68 धारा लिएर आए जस्तै अनेक धारै धारा लिएर आएर उहाँलाई चाहिँ नि के त मेन्टल्ली ह्यारास गरियो र उहाँले राजीनामा दिएर राजनीति नै गर्नुभयो, छोडिदिनु भयो। यो सिमिलर कोर्स अफ एक्सन हुन्छ, पार्टी फुट्ने त्यसरी त्यो बडाङ बुडुङ गरेर एमाले अथवा वाम घटक जस्तो हुँदैन।
त्यसो भए तपाईँले भन्नुभयो जस्तै, इङ्गित गर्नुभए जस्तै हुने सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँले?
होइन, सम्भावना होइन, यो प्लानिङमा छ।
हो?
यो प्लानिङमा छ। किन भन्दा हेर्नु, शक्ति सञ्चय भन्छ एउटा पार्टीमा, नेतृत्वको शक्ति सञ्चय भन्ने हुन्छ। आफूमा भएको सबै कमजोरीहरूलाई चाहिँ बिस्तारो बिस्तारो ओभरकम गर्ने। जस्तै सभापतिज्यू र रवि लामिछानेले आफूमा भएका त्रुटि, कमजोरी र सबै चिजहरूलाई चाहिँ बिस्तारो एक्सर्साइज गरी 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 उहाँलाई र अनि एउटा के भाष्य निर्माण गरिदिन्छ भने म फेरि तपाईँलाई नजिर दिन्छु हेर्नुहोस् है। तत्कालीन अवस्थामा माओवादीमा बाबुराम भट्टराई र प्रचण्ड एउटा समानान्तर नेतृत्व बनेर हिँडिरहेको थिए र पछि के भने अर्थमन्त्री भए। जनताहरूबाट र कार्यकर्ताबाट चाहिँ एउटा के स्कुलिङ गर्यो, के एडभोकेसी गर्यो भने यो अर्थमन्त्री पढे लेखेको डक्टर जस्तो मान्छे प्रधानमन्त्री भयो भने त देश त कायापलट हुन्छ भनेर प्रचण्डको विकल्प खोजियो र आज त्यही भाष्य निर्माण भइरहेको छ।
यस,
याद गर्नुभएको छ तपाईँले, रवि लामिछाने प्रधानमन्त्री बन्न नहुने कारण के त? उहाँमा संयमित छ, अहिले त पुरा चाहिँ नि भगवान् कृष्ण जस्तो बनेर आइसक्नु भएको छ, जवाफदेहिता छ, एकदम सोच सम्झेर बोल्नुहुन्छ, पब्लिकमा नि पुग्नु भएको छ, कार्यकर्तासँग नि भेटिरहनु भएको छ, विदेशी राजदूतहरूदेखि इन्डियादेखि सबैसँग चेक एन्ड ब्यालेन्स, भू राजनीतिमा पनि ठिक छ।
लोकतान्त्रिक छ, संयमित छ, जवाबदेही छ।
यसरी बन्ने हो कि एकैचोटि फुटेर त्यो आउँदैन। किनभने वाम घटकमा चाहिँ नि तँलाई म सिद्धाइदिन्छु, म नभए भन्ने टाइपको हुन्छ। तर डेमोक्रेटिकमा चाहिँ नि के त भन्दाखेरि तपाईँको बिस्तारो स्लगिस भन्छ यसलाई, इङ्ग्लिसमा स्लगिस स्ट्राटेजिक प्लानिङ भन्छ यसलाई। त्यो भनेको बिस्तारै निरुत्साहित गर्ने एउटा रणनीति हो। त्यो रणनीति बन्दैछ, जाली बुन्दैछ। त्यो जाली बुनेको दिनमा तपाईँ हामीले देख्न सक्छौँ दृश्य, हामी त्यो देख्छौँ।
अहिले हामी करिब करिब दुई तिनवटा प्रश्न गरेर सकाउँछौँ। मुख्य प्रश्न त अहिले संसदमा जे चलिरहेको छ प्रतिपक्षको भूमिकामा काङ्ग्रेस र एमाले केही समयसम्म अझै पनि नैतिकताको हिसाबले प्रश्न गर्न सुहाउँदैन भनेर जनताले सतहमा भनिरहेको स्थिति भइरहेको बेलामा अहिले राप्रपा यता श्रम संस्कृति पार्टी लगायत सानो पार्टी भए पनि कडा रूपले प्रस्तुत गरिरहेको स्थिति छ। हर्क साम्पाङको प्रस्तुति, ज्ञानेन्द्र साईको प्रस्तुति, यता खुसबु ओलीको लगायतका प्रस्तुति तपाईँलाई कस्तो लागिरहेको छ, प्रश्न उठाउने तरिकाहरू?
पहिला म तपाईँलाई नेपाली काङ्ग्रेसको विषयमा भनिदिन्छु। नेपाली काङ्ग्रेसले 2.0 भनेर लिएर आइरहँदाखेरि र उनीहरूले, मैले किन गगन थापाको कुरा गरिदिन्छु अलिकति।
हो,
गगन थापा अथवा काङ्ग्रेसले प्रश्न आजको तारिखमा चाहिँ उठाउन मिल्छ। यदि शेरबहादुरै भइदिए भए चाहिँ नि प्रश्न उठाउन मिल्थेन, तर गगन थापाले प्रश्न उठाउनुपर्छ किन भनेर भन्दा उनले सम्पत्ति शुद्धिकरणको फाइल मैबाट सुरु गर भनेका छन्। हामी आम विश्लेषकहरू, राजनीतिज्ञहरूले अथवा नागरिकले गर्दा सही हो। मलाई लागेको बाख्राकाण्ड खुलस्त फरस्त हेर भनेका छन्, त्यो पनि ओके।
त्यत्तिको राजनीतिक व्यक्तिले प्रश्न गर्न पाउँछ। हेर्नुहोस्, अब रह्यो तपाईँले हर्क साम्पाङ लगायतका खुसबु ओली, ज्ञानेन्द्र बहादुर शाहीहरूले भनेको छ नि प्रतिपक्षको धर्म हो। आम नागरिकले के चाहिँ नि भाष्य निर्माण गरिरहेछ भने 100 दिन त हेर, 200 दिन त हेर भन्ने होइन कि उसले डे वानबाटै हर्क साम्पाङजीले चाहिँ नि प्रश्न उठाउनुपर्छ, सहीलाई समर्थन गर्नुपर्छ, गलतलाई प्रश्न उठाएर प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ। त्यो उहाँले गरिरहनु भएको छ। त्यसको लागि हामी 100मा 100 दिन्छौँ। हो, अलिकति उहाँले अलिकति अलि अराजक शैलीबाट भन्ने आएको छ, त्यसलाई अझ बिस्तारो अहिले उहाँले कोर्स करेक्सन गरिरहनु भएको छ। ज्ञानेन्द्र बहादुर शाही, खुसबु ओलीहरूले जुन उठाइरहेका प्रश्नहरू सान्दर्भिक छन् र सबै राजसभाका सांसदहरू मिल्ने भए उनीहरू पनि त्यहीँबाट ढ्याप ढ्याप गर्छन्, तर उनीहरूलाई सेन्सर लागेको छ, उनीहरू बोल्न सक्दैनन्, किनभने उनीहरू सही अर्थमा आजको त्यो कारणले चाहिँ नि अब तपाईँको समग्रमा भन्दा प्रश्न गर्न पाइन्छ। र म के भनिदिन्छु भने एक सेन्टेन्समा प्रतिपक्ष भनेको जहिले पनि प्रश्न हो, सरकार अथवा सरकारका सांसदहरू चाहिँ नि के त भने उत्तर हुन्, नरिसाइकन दिनुपर्छ उत्तर, जवाफदेहिताको उनीहरूले पिटारा खोल्नुपर्छ। यो मेन फेनोमेनन हो।
भनेपछि अहिले जसरी हामीले कुरा गरेर हामीले राजनीतिक अहिलेको परिदृश्यहरूको विषयमा छलफल गऱ्यौँ। अब सतहमा आउँ, जनताको विषयमा आउँ। जनता चरम निराशामा छन्, होइन? समस्या छ, रोजगार छैन। हिजो भर्खरै घटना घट्यो कि धोबी खोलामा एकजना महिलाले आत्महत्या यता दिउँसो तपाईँको चाहिँ आत्मदाह गरे गणेश नेपालीले भने यता कार्यालयबाट म फर्किँदै गर्दाखेरि धोबी खोलामा हात फाले। यस्तो यस्तो दृश्यहरू देखिँदैछ कि अब यसलाई त राज्य नै जिम्मेवार हुनुपर्छ भन्ने पनि छ। तपाईँले यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ? समाजले के लिइरहेको छ? त्यो मानसिकता कहाँ जाँदैछ? अब त सन्तुलित ढङ्गले नयाँ सरकार बन्यो, अब त केही हुन्छ कि आशा अपेक्षा हुन्छ कि भन्ने तवरमा जानुपर्नेमा उल्टै त्यो लेभलसम्म गइसकिसकेको छ। अब तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब यो नयाँ बोतलमा पुरानो रक्सी हो, हेर्नुहोस्, नयाँ बोतलमा पुरानो रक्सी। अनि अर्को एउटा तपाईँलाई म फेरि हामीले छुटाउन नहुने कुरा, चितवनमा गएर 7 गतेमा महाधिवेशनमा आदरणीय सम्माननीय प्रधानमन्त्रीले के जवाफ दिनुभयो भने दुईवटा कुरा दिनुभयो। उहाँलाई लागेको त्यो सदनमा बोल्नुपर्ने कुरा पार्टीको कार्यक्रममा गएर जवाफ दिनुभयो, जबकि त्यो बिल्कुल गलत छ। त्यो कुराहरू चाहिँ भूमि त्यो जुन सीमादेखि लिएर सबै चिज चाहिँ पार्टीमै के अरे सदनमा आएर दिनुपर्ने थियो। र अर्को एउटा उहाँले महत्त्वपूर्ण के कुरा बोल्नु भएको छ भने हामी न कम्युनिस्ट हो, न हामी कङ्ग्रेस हो, न हामी कुनै वादी हो, हामी के त भने विकासवादी हो भनेको छ। अब विकासवादी भनेको चाहिँ त्यो विकासवादी टिमले या प्रधानमन्त्रीले या त्यो मन्त्री परिषदले के गर्छ भन्दाखेरि विकासका कार्यखाका कार्ययोजनाहरू जुन 100वटा बुँदेमा के के भयो, हुन त उनीहरूले 87 नम्बर आफैले दिएका छन् 100मा। हाम्रो कार्यक्रमलाई उहाँहरूले चाहिँ के अरे उहाँको कार्यक्रमलाई उहाँले 87 दिएका छन्। उहाँले चाहिँ त्यो एसओपी भन्छ, स्ट्यान्डर्ड अपरेसन प्रोसिडर सिस्टममा उहाँहरूले राख्दा मानाङ्क 87 आएछ। तर म विकासवादी भनेर प्रधानमन्त्रीले बोलिरहँदा यो शब्दमा चाहिँ म एकदमै रोष प्रकट गर्छु। विकासवादीको अर्थ हो शिक्षामा, स्वास्थ्यमा, जनजीविकामा, उत्पादनमा, मलमा, पूर्वाधारमा, यो स्तरको तल्लो स्तरको सुकुम्बासीहरूमा सबैमा समान एकदम तल्लो स्तरबाट राज्यले उहाँहरूलाई चाहिँ उपचार दिने पद्धतिलाई विकासवादी भन्छ। तर तपाईँ हामीले देख्छौँ त त्यो विकासवादी नीति देखिँदैन। हामीले अध्ययन गरेको त त्यो हो। तर म सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको भाष्य प्रिन्सिपल विकासवादी भनेको चाहिँ के हो मलाई थाहा छैन। त्यो 57जना सचिवालय राख्ने, त्यसपछि आएर त्यो सबै चाहिँ नि चौथो श्रेणीलाई ल्याउने, 34औँ श्रेणीलाई ल्याउनेलाई विकासवादी भन्दो रहेछ भन्ने हामीले बुझिरहेको छौँ।
एकजना आम नागरिकमै पर्नुहुन्छ उहाँ, समाचारमा न्युज पोर्टलको मुनिपट्टि कमेन्टमा लेख्नु भएको थियो, त्यो तपाईँलाई मैले कोट गर्दै प्रश्न गरेँ कि के भनिराख्नु भएको थियो भने यो अहिलेको प्रधानमन्त्री जो बालेन्द्र शाह हुनुहुन्छ उहाँको स्कुलिङ नै मानवीयता नभएको ठाउँबाटको स्कुलिङ हो र उहाँको प्रेरणाको स्रोत नै हिटलर हो।
हजुर,
त्यस कारणले गर्दाखेरि गरिब निमुखा जनता, न्यून मध्यम वर्गीयको जनतालाई उहाँले हेर्नु नहेर्नु स्वाभाविक हो भनेर पनि भनिरहेको छ। यसलाई तपाईँले खण्डन के गर्नुहुन्छ?
अब म यसमा चाहिँ नि तपाईँहरूको भन्दा अलिकति नयाँ भाष्य र नयाँ चरित्रात्मक गर्न चाहन्छु। हेर्नुहोस्, धेरैचोटि हामीले कार्यक्रम गर्दाखेरि चाहिँ नि धेरै बौद्धिकहरूले अथवा राजनीतिक विशेषज्ञहरूले के भनेको थियो भने हामीलाई चाहिँ लिक्वान जस्तो चाहिँ एउटा नेता चाहियो देशमा, अनि मात्र यो देश बन्छ भन्ने कुराहरू आम नागरिकमा छ्यापछ्याप्ती भयो। सायद त्यही सिद्धान्त र त्यही व्यक्तित्वको आधारलाई लिएर सम्माननीय प्रधानमन्त्री हिँडिरहनु भएको छ, त्यही पाथलाई फलो गरिरहनु भएको छ भन्ने हाम्रो बुझाइ छ, मेरो चाहिँ विशेष गरी होइन। र त्यो पाथ कहाँ मात्र सक्सेस हुन्छ भनेदेखि हामी सुविधा सम्पन्न, हामी चाहिँ नि त्यो सी रुटसँग रिलेटेड भएको र हामी अलिकति हाम्रो पनि आत्मनिर्भरता भएको, रिसोर्सेसहरू भएको भयो भने त्योहरू काम हुन्थ्यो। अब हामी त सरकार बनेकोमा ऋण लिन थाल्छ, सरकार बनेकैमा हामी चाहिँ नि एउटा सुशासनको नाममा केही दिन सक्दैनौँ भनेपछि त हामीहरूले चाहिँ नि कस्तो भने त्यो तपाईँले भनिरहेको कुरा त्यसमा यसरी भाष्य निर्माण गरेर उहाँले त्यो हिटलर प्रवृत्तिमा चाहिँ होइन कि लिक्वान प्रवृत्तिमा हिँडिरहनु भएको एउटा व्यक्ति हो, एउटा नेतृत्व हो।
तपाईँलाई लाग्छ, तपाईँलाई मैले यहाँनिर क्रस गरेँ कि सिङ्गापुर जसरी छोडेको थियो मलेसियाले, टापु एउटा टापु थियो, सिङ्गापुर जस्तो ठाउँ नै होइन नेपाल। नेपालमा रिसोर्स भलै रिसोर्स धेरै होला, तर भू राजनीतिक हिसाबले जुन ठाउँमा छ, त्यो भूगोलको ठाउँमा छ, जुन ठाउँमा छ त्यो हिसाबले नेपाल त्यस्तो देश नै होइन जो कोहीले बनाउन सक्ने, ली क्वान युको बाटोमा हिँड्दै फेरि नेपाल बनिने भन्ने होइन पनि भन्छन् नि त।
होइन, यसमा चाहिँ अस्ति भर्खर एउटा चाहिँ इन्टरनेसनल न्युज पोर्टलले के छाप्यो भने संसारको 10वटा टप 10 कन्ट्री भनेर आयो। त्यसमा हेर्नुहोस् है, अमेरिका आयो हो, अब तपाईँको जस्तै चाइना र इन्डियालाई तेस्रो र चौथोमा राख्यो, ठिक छ। चाइना र इन्डियालाई तेस्रो र चौथोमा राख्दा हामी त्यो दुईवटा देशको बिचको हाम्रो देश। अब यहाँनिर मेरो प्रश्न कहाँनिर छ भने त्यो दुईटासँग चाहिँ नि कसरी त्यो हामीले चाहिँ एउटा भू राजनीतिमा कुटनीति खेलेर त्यसबाट चाहिँ फाइदा लिएर चाहिँ नि राज्यलाई, देशलाई चाहिँ मुलुकलाई माथि लानुपर्नेमा प्रधानमन्त्री न चाइना भ्रमण गर्नुहुन्छ न इन्डिया भ्रमण गर्नुहुन्छ र उहाँले चाहिँ पऱ्यो भनेदेखि त यसो हेर्दाखेरि त इन्डियाको चाहिँ नि प्रधानमन्त्री यहीँ आउनु पऱ्यो, चाइनाको राष्ट्रपति यहीँ आउनु पऱ्यो र हामी त्यो बराबरको हैसियत राख्छौँ भने जसरी उहाँको दृष्टिकोण, राजनैतिक दृष्टान्त गइरहेको देखिन्छ। तर हामी सानो मुलुक, हाम्रो सानो मुलुकले त हामीमा भएको सम्भावनालाई चाहिँ नि उनीहरूसँग चाहिँ नि सम्झौता, साझेदारी र राष्ट्र र मुलुकलाई केही पनि हानि नहुने गरी त्यो कार्यान्वयन गर्ने, त्यो डिप्लोमेसी खेल्न पर्ने ठाउँमा त्यो नभइदिँदाखेरि चाहिँ नि हामीहरूको इन्टरनेसनल अरिनामा ट्रस्ट, एउटा विश्वास कम भएछ।
जस्तो अहिले यो लोकतान्त्रिक व्यवस्था हो, अहिलेको स्थितिमा हामीले स्वीकार्नै पर्छ, भले अरू केही भइहाल्यो भने भविष्यमा गएर भइहाल्यो भने ठिक, त्यो पनि स्वीकार्नै पर्छ हामीले। अहिलेको स्थितिमा यो छ, तर प्रधानमन्त्री लोकतान्त्रिक व्यवस्थामा हुँदै गर्दाखेरि उहाँको कुराहरू, उहाँको अभिव्यक्तिले बुझ्नुपर्ने कुराहरू हामीले बुझ्नु पाउने अधिकार हो नि त। तपाईँले चाहिँ कसरी बुझिराख्नु भएको छ?
होइन, यस्तो हो,
के रहस्य छ जस्तो लाग्छ कि उहाँ यस्तै नै हो बन्छ नेपाल भन्ने यस्तो आशा पनि लाग्छ कि केही छ जस्तो तपाईँलाई लाग्छ? कसरी बुझ्नु भएको छ?
पहिला यस्तो हो, हेर्नुहोस् है, यसलाई चाहिँ नि हामीले त्यति ठुलो विश्लेषण गर्नु पर्दैन। म यस्तै हो, म यस्तै सामाजिक सञ्जालमा लेख्ने व्यक्तित्व हो, मन पराए मन पराऊ, मन पराए मन नपराऊ भनेर प्रस्तुत भएको राजनीतिको यो ब्याटलमा र त्यही अवस्थामा जनताले मन पराइदिया हुनाले यसमा चाहिँ धेरै टिका टिप्पणी र गुनासो गर्नु पर्ने ठाउँ छैन। तैपनि प्रधानमन्त्री या प्रधानमन्त्रीका कार्य
तपाईँलाई मैले रोकेँ यहीँनिर, भिडको निर्णय जहिले सही हुन्छ भन्ने हुन्न नि त डाक्टर साहब। भिडको निर्णय
त्यही त म आउँदैछु। प्रधानमन्त्री सहीमा नीति, उहाँको नीति कार्यक्रम सञ्चारमा साञ्चारिक हुनु पर्यो, सबै कुरा हामीले थाहा पाउनु पर्यो। आजको लोकतान्त्रिक युगमा, आजको मिडिया युगमा, आजको चाहिँ नि सञ्चारको युगमा अब देश त तिनवटा व्हिल्सबाट चल्छ, सूचना, सञ्चार र प्रविधिबाट, होइन। प्रविधिमा उहाँ नै स्ट्रक्चरल इन्जिनियर, सूचना उहाँले हरेकचोटि स्टेटस लेख्नुहुन्छ, कहिले चाहिँ चिज खाएको देखाउनुहुन्छ, कहिले जुत्ता लगाएको देखाउनुहुन्छ। त्यो जनताको अपेक्षा होइन के। आज हामी के गर्दैछौँ त? 3.5 खर्ब एडिबीसँग लिएर म के गर्दैछु भनेर प्रधानमन्त्रीले योजना दिनु पर्यो कि। 48 अरब हामी 42 दिनमा लियो भन्दा किन लिएको, त्यसको योजना दिनु पर्यो कि, होइन। हामीले सबै काम गरेनौँ भनेर आरोप लगाइरहेको छैन, प्रश्न नै उठाइरहेको छैन, तर योजना त देऊ सरकार, सूचना त देऊ सरकार। हामीले पनि त जान्न जरुरी छ नि त। हामी पनि त भेडा त होइन कि बुझ्दै नबुझ्ने।
कुनै ठाउँमा गलत ठाउँमा निर्णय भयो भने त सक्यो, फेरि गलत भएको भए भयो।
र त्यो पनि उहाँहरूले सच्याउनु होला, उहाँहरूलाई जिम्मा दिउँ, किनभने उहाँहरूलाई 5 वर्ष जनताले जिम्मा दिएको छ।
त्यही भएर तपाईँले प्रश्न गरिराख्नु भएको छ, हामीले जान्ने बुझ्ने अधिकार छ।
तर हामीले थाहा पाएर खुसी हुनु पर्यो, होइन।
यस,
तपाईँको हेर्नुहोस् न, सूचना एउटा बाउले घरमा केही कार्यक्रम गर्दैछ भने के हो त बाउले गरेको, उहाँ त हाम्रो त गार्जेन हो नि त।
राज्यको एउटा मूल व्यक्तित्व हो नि त। बाउले के गर्दैछन्, बुवाले के गर्दैछन् भन्ने त मैले छोरा भएर त मैले थाहा पाउनु पऱ्यो नि त, होइन? र त्यसमा केही मेरो चाहिँ पनि इन्टरप्रिटेसन छ भने मैले इन्टरभेन्स गर्न पाएँ नि त, यो हुँदैन, यसलाई चाहिँ नगरौँ, यसलाई यो तरिकाले चाहिँ लगौँ भनेर आम नागरिकहरूले चाहिँ भन्न त पाएन। तर यहाँ केही थाहा हुँदैन, केही थाहा हुँदैन। सामाजिक सञ्जालबाट केही कुराहरू आउँछ, त्यो कुराहरूलाई नै हामीले तथ्य सत्य मानेर चाहिँ नि जय होस् भन्नुपर्ने अवस्था भएपछि त्यही भएर हर्क साम्पाङहरू चाहिँ नि सदनमा यसो हेर्दाखेरि बौलाएको जस्तो देखेको कारण चाहिँ नि त्यो हो कि उहाँहरूको मुख बन्द गरिदिने गरी 8वटा विधेयक लिएर आउने होइन नि, सदनमा छलफल गराउन हामी यो ल्याउँछौँ, ल हर्कजी भन्नुहोस् यो आम नागरिकको लागि फाइदा छ कि घाटा छ त, यो सफल कार्यक्रम हो कि असफल कार्यक्रम हो त भनेर उहाँलाई मुख बन्द गराइदियो भने हामी ताली बजाउँछौँ नि त, होइन? हर्क साम्पाङलाई चुप लगाउन सक्नु पर्यो, खुसबु ओलीलाई चुप लगाउन सक्नु पर्यो, आङदामेलाई चुप लगाउन सक्नु पर्यो। र हामी यो होइन है, हामी चाहिँ डाइरेक्ट विधेयकबाट होइन, तपाईँहरूसँग सामनैबाट चाहिँ हामी पास गर्छौँ भनेर ढ्याप ढ्याप गरे हुन्छ नि त। हो, त्यो नहुँदाखेरि सदन चाहिँ नि आज सदन नभएर चाहिँ नि एउटा भाँड भैलोको एउटा स्थल बनिरहेछ र प्रशिक्षणको जरुरत भइरहेछ। एउटा उसले सांसदले प्रशिक्षण चाह्यो भनेर बजेट बनाएको छ, दिए हुन्छ, हामी त कमसेकम अब राम्रो त देख्छौँ।
रन्जु दर्शनाले माग्नु भएको सही नै हो त त्यसो भए?
रन्जु त्यसै देखियो त। अब हेर्नुहोस् खगेन्द्र सुनारको हेर्नुहोस्, त्यसपछि आएर आशिका तामाङको हेर्नुहोस्, त्यो अस्ति केपीको त्यो उसको त्यो हेर्नुहोस् उहाँले दिएको छ।
खगेन्द्र सुनारले एउटा इङ्गित गरेर संसदबाट भन्नुभयो 75 वर्ष सरकार देश चलाउनेहरूले नै देश चलाए जलाए भनेर भन्नुभएको थियो। अनि फेरि उहाँ नै माइती घरतिर कता साङ्ला बाँधेर हिँड्दाखेरि देश सिंहदरबार जलाउन हामीले रेकर्डेड राख्यौँ भनेर उहाँले नै भन्नुभएको थियो। फेरि
अनि मैले अघि भनिनँ तपाईँलाई, राजनीति भनेको भ्रमको खेती हो। अनि जसले भ्रम बढी फैलाउन सक्छ त्यही मान्छे राजनीतिमा सफल हुन्छ। सबैभन्दा आजको तारिकमा कोही मान्छे यदि भ्रम फैलाउन सक्ने शक्तिमान छ वैचारिक रूपमा, उहाँ चटटटटट बोल्नुहुन्छ, उहाँलाई त म त सेल्युट नमस्ते गर्न चाहन्छु। He is really not genius, indigenous भ्रम फैलाउनमा चाहिँ है। फेरि त्यस्तो व्यक्ति रहेछन्। मैले कुनै बेलामा दुई तिनचोटि
त्यो एउटा यो प्रश्न सोध्नु त हुने हो कि होइन, नर्मल तपाईँलाई एउटा खगेन्द्र सुनार जो मान्यज्यू हुनुहुन्छ नि, उहाँले गगन थापाको कहिले कहिले कपी गर्न खोज्नु हुँदो रहेछ, तर त्यो क्यारेक्टरवाला के मिमिक्री जस्तो मात्रै सुनिने त्यो विचार हुन्छ नि, त्यो विचारको मिमिक्री चाहिँ नपुगेको नि कस्तो सुन्दाखेरि
होइन, यस्तो हुन्छ। म यसलाई चाहिँ मैले के छ भने हामी नेतृत्व विकासमा के भन्छौँ भन्दाखेरि जो मान्छेसँग जति क्षमता छ, दक्षता छ, त्यसले त्यति नै डेलिभरी गर्छ, त्यति नै पर्फर्मेन्स दिन्छ। हेर्नुहोस्, त्योबाट हामीले बढी एक्सपेक्टेसन माग्यो भनेदेखि हामी आफैमा असन्तुष्टिको दायरा बढ्छ। जस्तै अलिकति मलाई बोल्न दिनुहोस्, प्रधानमन्त्रीबाट हामीले स्टेटसमै पाउने हो, स्टेटसमै खोज्नुहोस् प्रधानमन्त्रीलाई, त्यति एउटा।
खोजेको त्यही थियो।
खगेन्द्र सुनारबाट त्यस्तै खालका शब्दहरू आउँछन्, उहाँबाट त्यति खोज्नुहोस् है। त्यसपछि आएर तपाईँको अरू सांसदहरू आशिका तामाङलाई हरेकचोटि तपाईँले जति प्रशिक्षण दिए पनि तुलिपमा राखेर दिनुहोस्, सदनमा राखेर दिनुहोस्, जहाँ दिनुहोस्, उहाँको त्यही तरिका आइहाल्छ। त्यसकारण के भन्छ भने क्यारेक्टरिस्टिक्स it's represents भन्छ कि। र अब तपाईँले भनेको गगनसँग चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ हामी गगनलाई माथि प्रक्षेपण गरेको होइन। गगन भनेको 24 क्यारेट सुन हो, जुन चाहिँ नि उनी त्यो भट्टीमा तप्ता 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 आएका मान्छे, यिनी भर्खर 18 क्यारेट सुन हो। यिनले धेरै it takes time to be a के भन्छ एउटा सक्सेसफुल पोलिटिकल लिडर।
जस्तो हामी अन्ततिर पनि छौँ, सभामुखको विषयमा थोरै जोड्नु पर्ने नै हुन्छ हामीले।
ओके,
प्रधानमन्त्री बालेन्द्र शाह होस् या अरू अन्य कसै सांसदहरूले, सत्तापक्षका सांसदहरूले जसरी अभिव्यक्ति दिनुभएको थियो, राष्ट्रिय हितको विपरीत पनि दिनुभयो भन्ने छ, यो रेकर्डबाट हटाउनु नपर्ने। जब सभामुखलाई आइपर्छ यस्ता यस्ता कुराहरू, व्यङ्ग्यको कुराहरू आइपुग्छ प्रतिपक्षले गर्दाखेरिको, संसदबाट रेकर्डबाट हटाउनु पर्ने भनेर सत्तापक्षको सांसदहरू जुरुक जुरुक उठ्ने यो प्रवृत्ति छ नि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? हिजोको नजिर र आजको कम्पेरिजन गर्दाखेरि चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ हेर्नुहोस्, यो चाहिँ नि कस्तो भने मैले अघि भनेँ नि, पहिला आफूले प्रश्न गर्दाखेरि सबै चिज जायज होइन। अब डिपी सरले नै गर्नुभएको थियो, मनिष सरले गर्नुभएको थियो। अहिले सर किन भन्दा सर भने चाहिँ बेलायततिर सर भनेको सम्मानित व्यक्तिलाई सर भनिन्छ, र जो चाहिँ एकदमै हाइली इन्डिजिनियस हुन्छन् कि एकदमै इन्टेलेक्चुअल।
अब त्यो गणेश पराजुलीले गर्दा सोभिता गौतमले प्रधानमन्त्री मुर्दाबाद भने हामीले देखाएको छौँ नि सडकमा, होइन? सबै जायज थियो, जस्टिफाई थियो। तर अहिले आएर अरू मान्छेले भन्दाखेरि त्यो सदनको गरिमामयमा बसेका सभामुखलाई पनि पोल्यो, घोच्यो र हटाउनु पर्यो भन्छन्। र सदनमा बसेका अरू ढ्यापढ्यापे सांसदहरू पनि अरू केही जानेका छैनन्। आफ्नो एउटा क्षेत्रको नीति ल्याउने, के गर्नुपर्छ, राज्यको के गर्नुपर्छ, उहाँहरूले के बुझेका छन्, हामी देश बनाउने भन्नुहुन्छ। कस्तो भाष्य, म त छक्क पर्छु। उहाँहरूले देश बनाउने हो, देश जनताले बनाउने हो। तपाईँहरूकै सञ्जालबाट भन्छु, उहाँहरूले त नीति बनाउने हो, विधि बनाउने हो। त्यति पनि थाहा नभएको मान्छेहरू संसदमा गएर बसेका छन्। पोलिसी बनाउनको लागि पठाएको हो कि? किन भन्दाखेरि 165 सांसदले रिप्रेजेन्ट्स किन गरिरहेछ भने त्यो क्षेत्रगत रूपमा चाहिँ नि त्यहाँ के के प्रब्लम छ, खानेपानीको, स्वास्थ्यको, शिक्षाको, पूर्वाधारको, बाटोको, उत्पादनका, कृषिका, वनको, त्यो सबै कुराहरू गरेर अझ त्यो भएपछि त्यो व्यक्तिहरूले चाहिँ त्यहाँ सदनमा गएर यहाँ यस्तो गर्नुपर्छ भनेर पोलिसी मेकिङ गर्ने हो कि त्यहाँ झगडा गर्ने, रेकर्ड हटा भन्ने होइन नि त। यो कुरा बुझाएको छैन।
हामी अन्ततिर छौँ डाक्टर साहब। जसरी अहिले सरकार जुन तवरले सरकार गठन भयो होइन, हामीले सोचेको पनि गरेको थिएनौँ, सोचेको पनि थिएनौँ, अकल्पनिक ढङ्गले भनौँ न त होइन, इतिहासको यो पनि दर्ज हुन्छ इतिहासमा।
हजुर।
यो पटक सरकारले गर्नुपर्ने जति काम यदि जेनजी युवाहरूको नामबाट भएको हो नि त, यसरी मानौँ न, जेनजी युवाहरूले जुन तवरले जुन लेभलमा सोचेको छ त्यत्तिको काम यदि यो सरकारले गर्न सकेन भने मास डिप्रेसनमा जानेवाला छ भनेर पनि कति विज्ञहरूले भनेको सुनिन्छ। यस्तो नजिर राखेर उदाहरण दिएर तपाईँ के देख्नुहुन्छ? समर्थकलाई कसरी सुझाव दिनुहुन्छ? मान्छे रुँदाखेरि पनि, मान्छे मर्दाखेरि पनि, त्यो लेभलको दुःख देख्दाखेरि पनि मान्छे हाँसिरहेको स्थिति छ क्या। अब यदि गभर्मेन्टले, उहाँहरूको समर्थन गरेको गभर्मेन्टले 5 वर्षमा सही निर्णय, सही काम सही ढङ्गले गर्न सक्नु भएन भने त मास डिप्रेसनमा जानेवाला छ भनेर पनि भन्छन्। तपाईँ के भन्नुहुन्छ? अन्तिममा छ।
अब यो अन्तिममा चाहिँ नि के छ भन्दाखेरि हामीले पनि आशा राखेको र अब हामीले 100 दिन हेरियो। अब डिप्रेसनमा जाने सवालमा चाहिँ नि यो अब कस्तो हुन्छ भनेदेखि भत्किएको घरलाई चाहिँ नि रेनोभेट गर्नुपर्ने छ। अब यहाँनिर मैले भने नि एउटा चिज, जस्तै एउटा एक्जाम्पल, प्रदेश खारेजी भन्छन्, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्छन्, सङ्ख्या पुग्यो खारेजी पनि भन्छन्, फेरि सभापतिले होइन रेट्रोफिट भनिदिन्छन्। शब्दको खेलले कतिन्जेलसम्म सरकारले झुकाइरहन्छ र तपाईँले 5 वर्षको 10 इयरको कुरा गर्नुभयो, त्यो समयकालसम्ममा पुग्दै पुग्दैन। 1-1.5 वर्षमै जनता डिप्रेसनमा आउँछन्। किनभने तपाईँको रोजगारीको लागि तपाईँले एयरपोर्ट हेर्नुहोस्, ट्राफिक कारणले गर्दाखेरि आज हामी यहाँ सबै हामी यहाँ अहिले यो अन्तर्वार्ता गरिरहँदा मान्छेहरू माइती घरमा छन्, होइन?
एब्सोल्युटली।
सुकुम्बासीहरू रोइरहेका छन्, कर्मचारीमा हलचल मचिराखेको छ, किन भन्दाखेरि वरीयता क्रम र मेरिटोक्रेसीको नाममा त्यहाँ भइरहेछ। ट्रेड युनियनहरू सबै खारेजी गरे हुनाले बिना त्यो सबै त्यहाँका उयोहरू छन् र सबै त्यो अहिले म के भन्न चाहन्छु सरकारलाई सुझाव अन्तिममा भने एमाले सरकारको, केपी ओलीको सरकार पनि बिस्तारो बिस्तारो धमिरा लागेको थियो र एकैचोटि विस्फोट हुँदाखेरि चाहिँ नि केही अहिलेका नेताहरू भनाउँदा नाम नलिउँ र त्यसमा जेनजी भाइ बहिनीहरू चाहिँ नि मिक्सअप भएर यो सरकार परिवर्तन भएको हो र सिमिलर कोर्स अफ एक्सन हुने सुरुवात धुवाँ मुढा बलिसकेको छ। त्यो नहोस् भन्न चाहन्छु, तर पनि भइरहेको छ र किन भइरहेछ भने उहाँहरूकै काम कारवाही र तरिकाले।
हस्, समय दिनुभयो, समय र संवादको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि।